अब हामी सुरुवात गर्छौँ पञ्चाङ्ग राशिफल। आज जन्मेका बच्चा संसारमा कस्ता रहनेछन्, आज के खाएर यात्रामा निस्किँदा राम्रो हुन्छ, कुन दिशा यात्राका लागि शुभ रहेको छ, के के काम साइज जोडेका छन्, यी सबै कुराहरू राख्नेछौँ। हामीसँग हरेक दिनको राशिफलमा यी सबै कुरा रहन्छन्, त्यो पनि तपाईको सुविधाका लागि भोलिको लागि आज नै हाम्रो युट्युब च्यानल यस तुलसी गुरुमा हेर्न सक्नुहुन्छ। र यो जानकारी हामी पुष महिनाको 1 गते पौष सङ्क्रान्तिको दिनको राख्दैछौँ भने यो दिन चाहिँ डिसेम्बर महिनाको 17 तारिक सन् 2019 मङ्गलबारको दिनमा पर्दैछ। र पुष महिनाको मासिक राशिफल सबैका लागि शिक्षाका क्षेत्रमा कस्तो रहन्छ, आम्दानी कस्तो रहन्छ, समग्रमा कस्तो रहन्छ, यो पुष महिनाको मासिक राशिफलमा हामीले राखिसकेका छौँ, त्यो हेर्न सक्नुहुन्छ। र हाम्रा कुराहरू राम्रा लाग्छन् भने साथीभाइ इष्टमित्रलाई सेयर गरिदिन पनि सक्नुहुन्छ। कमेन्ट गर्नुहोला, तपाईँको कुनै सुझाव प्रतिक्रिया रहेको छ भने हामी आगामी दिनमा त्यो कमेन्टलाई आत्मसात गर्नेछौँ र सुधार गर्दै अगाडि बढ्नेछौँ। यो कुरा हामीले यहाँनिर जोड्यौँ। पुष महिनाको मासिक राशिफल आइसकेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। धेरै कुरा रहेका छन् त्यहाँनिर, राम्रा गतेहरू कति कति गते रहेका छन्, सावधान हुनुपर्ने कुराहरू गतेहरू कुन कुन रहेका छन्, कुन दिशाबाट यात्रामा निस्किने, के के काम गर्ने, कुन कुन काममा कति कति राम्रा राम्रा रहेका छन्, यी सबै कुराहरू रहेका छन्। तपाईँले लाइक सेयर कमेन्ट गरिदिनु भयो भने हामीलाई उत्साह बढ्नेछ र आगामी दिनमा अझ राम्रा कुराहरू प्रस्तुत गर्ने जमर्को गर्नेछौँ। अब हामी सुरुवात गर्दैछौँ पुष महिनाको 1 गतेको दैनिक राशिफल पौष सङ्क्रान्तिको दिनको लागि। शकसंवत् 1941 परिधावी नाम संवत्सर, दक्षिणायन हेमन्त ऋतु, नेपाल सम्वत 1140 थिंलागा, पौष कृष्ण पक्षको षष्ठी तिथि रहेको छ। षष्ठी तिथि चाहिँ रातिको 2:48 रहन्छ। त्योभन्दा पछाडि सप्तमी तिथि सुरु हुनेछ। नक्षत्रमा मघा नक्षत्र बेलुकाको 3:09, त्योभन्दा पछाडि पूर्वफाल्गुनी नक्षत्र पर्दैछ। योगमा विष्कुम्भ योग रातिको 1:21, त्योभन्दा पछाडि प्रीति योग पर्दैछ। करणमा गरकर्ण, आनन्दादि योगमा कालदण्ड योग परेको छ भने चन्द्रमा सिंह राशिमा। चन्द्रमा सिंह राशिमा रहेका बेलामा संसारमा बच्चा जहाँ जन्मे पनि सिंह राशिकै बच्चा रहनेछ। मात्रै स्थानका आधारमा र समयका आधारमा थोरै तलमाथि हुँदा नाम परिवर्तन हुन सक्छ, तर सिंह राशिमै व्यक्ति जन्मन्छ। पौष महिनाको 1 गते मङ्गलबारको दिनमा जन्मिएका बच्चा पौष कृष्ण षष्ठी तिथिमा जन्मन्छन् र सँगसँगै यस किसिमको चिना हुन्छ। समय र स्थानका आधारमा अलग अलग नाम रहे पनि राशिका आधारमा सिंह राशिमा जन्मन्छन् र सँगसँगै विभिन्न कोठाहरू रहन्छन्। यी कोठाहरूमा चाहिँ प्रगति उन्नतिको कुरा, देश विदेशको कुरा, पेसा व्यवसायको कुरा, भाग्य चम्किने कुरा बताउन सकिन्छ चिना हेरेर भने। सँगसँगै दशा अन्तर्दशा प्रष्ट रूपमा बुझिने गरी हामीले यसरी चिना बनाएका हुन्छौँ। सँगसँगै आज जन्मिने बच्चा संसारमा फलका आधारमा कस्ता हुन्छन् भन्ने कुरा विभिन्न तरिकाबाट हेर्न सकिन्छ। जस्तो नक्षत्रको आधारमा मा मी मु मे मघा नक्षत्र वा मा मी मु मे नामबाट जन्मिएको व्यक्तिको फल यस्तो हुन्छ भनेर बताउँछ शास्त्रले। बहुभृत्यो धनी भोगी पितृभक्तो महाद्यमी चमुनाथो राजसेवी मघायाम जायते नरः। मघा नक्षत्रमा उत्पन्न जातक धेरै नोकर चाकर भएको, धनी, भोगी, पिता माताको भक्त, ठूलो उद्योग गर्ने, सेनापति एवं राजा सेवक हुन्छ भनेर यसरी बताएको छ। सँगसँगै अन्य बार तिथिका आधारमा पनि फल बताउँछ। तपाई जन्मिएको दिन र आजको दिनमा तिथि बारमा कुनै मेल खाएको छ भने आज जन्मिएका बच्चाको फल हेर्दा तपाईले पनि आफ्नो गुण दोष पत्ता लगाउन सक्नुहुन्छ। हाम्रो युट्युब च्यानल तुलसी गुरुमा गएर हेर्न सक्नुहुन्छ। र गुणको जागृति, दोषको व्यवस्थापनको लागि यो ढङ्गमा जन्मोत्सव पूजा जन्मतिथिका आधारमा गराउन सक्नुहुन्छ। जन्मोत्सव पूजामा अष्ट चिरञ्जीवीको पूजा गर्नुभयो भने लामो समयसम्म बाँच्न पाइन्छ भन्ने हुन्छ भने सँगसँगै वर्ण पूजा, शरीरका सबै रङहरूले सही सही काम गरून्, अङ्ग पूजा, शरीरका अङ्गहरूले प्रत्यङ्गहरूले राम्रो राम्रो काम गरून् भनेर यसरी अङ्ग पूजा, वर्ण पूजा गराउन सक्नुहुन्छ। गुणको जागृति, दोषको व्यवस्थापनको लागि जन्मोत्सवमा गरिएको पूजा साह्रै धेरै राम्रो हुन्छ, त्यो पनि तिथिका आधारमा। यति कुराकानी राख्यौँ आज जन्मिने बच्चाको बारेमा। पौष संक्रान्ति आजको विशेष पर्वमा यो जानकारी गरायौँ। अब हामी सुरुवात गर्छौँ राशिफल।
आजको राशिफल।
मेष राशि,
मेष राशिका लागि बिछोडिएका परिवारजनसँग भेटघाट हुनेछ। साँझदेखि केही समस्या देखा पर्न सक्छ काममा, सावधान रहनुहोला।
वृष राशि,
वृष राशिका लागि भने पुरानो समस्याले पनि झमेला आइलाग्ने योग छ। दाम्पत्य सम्बन्धमा केही असमझदारी बढ्न सक्छ। कृषि तथा पशुपालनमा खर्च बढ्नेछ, सावधान रहनुहोला।
मिथुन राशि,
मिथुन राशिका लागि भने दौडधुपमा समय बित्नेछ। फाइदाका लागि योजनाहरू गोप्य राख्न आवश्यक देखिन्छ भने व्यापारमा भने कम मात्र फाइदा हुनेछ।
कर्कट राशि,
कर्कट राशिका लागि भने लेनदेनको विवादले अप्ठ्यारोमा पर्न सक्छ। पढाइ लेखाइमा पनि समय दिन नसकिएला। पहिलेका समस्या दोहोरिन सक्छन्, यो कुरा विचार गर्नुहोला।
सिंह राशि,
सिंह राशिका लागि भने काममा रोकावट र कम मात्र फाइदा हुने समय छ। सहयोगीहरूले हात झिक्नाले अलि अप्ठ्यारोमा परिनेछ। आर्थिक धन तत्काल खर्च हुन सक्छ।
कन्या राशि,
कन्या राशिका लागि भने काममा मातापिताको सहयोग प्राप्त हुनेछ। कृषि चौपायाबाट लाभ मिल्नेछ भने नयाँ काममा हात हाल्ने समय छ।
तुला राशि,
तुला राशिका लागि भने विगतको सफलताले थप काम गर्न हौसला मिल्नेछ। रचनात्मक काम सुरु गर्ने समय छ भने यात्रामा पनि रमाइलो हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने साझेदारीमा समस्या आउनुका साथै पहिलेको सम्झौता भङ्ग हुन सक्छ। अरूको फाइदाका लागि उपयोग भइएला।
धनु राशि,
धनु राशिका लागि भने पशुपालन तथा कृषि क्षेत्रबाट राम्रो लाभ मिल्नेछ। पढाइ लेखाइमा प्रगति हुनेछ। सोचेको काम सफलतापूर्वक सम्पन्न हुनेछ।
मकर राशि,
मकर राशिका लागि भने परिवारजन तथा बन्धुबान्धव बीच आत्मीय भाव बढ्नेछ। भूमि तथा मातृधनबाट लाभ लिने समय छ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने बिग्रिएको सम्बन्ध र विगतका कमजोरीलाई सुधार गर्ने मौका छ। महत्वाकांक्षी योजना फलीफूत होलान्।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने अध्ययनमा पछि परिने सम्भावना छ। अरूले बाधा पुर्याए पनि शुभचिन्तकहरूले साथ दिनेछन्। यो रह्यो राशिफल। अब हामी सुरुवात गर्छौँ विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 10:51 देखि 11:51 सम्म रहन्छ। यो समय गुरु होराको हो। केही समय लाभ बेला, केही समय अमृत बेला, केही समय अभिजित मुहुर्त पनि पर्छ। ज्योतिषशास्त्रमा यो अभिजित मुहुर्त, यो होरा बेला सबै नै शुभ कामका लागि राम्रो मानिन्छ भने राहुकाल खराब समय दिउँसो 2:33 देखि दिउँसो 3:50 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनु होला। राहुकालमा सुरु गरिएका पूजा पाठ आदि शुभ कामले कुनै पुण्य फल दिँदैन। व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ, मुद्दा मामिला हुन सक्छ, विवादपूर्ण हुन सक्छ भनेर ज्योतिषशास्त्रमा बताइएको छ भने यात्रामा जाँदा वा गर्भवती महिलाले काजु, गुण, घिउ वा यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएर यात्रामा जानुभयो भने दिमाग सृजनशील बन्छ। सृजनशील दिमागले सही निर्णय गर्न पुग्छ र गर्भवती महिलाले यी चिज खानुभयो भने सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्माउन सक्नुहुन्छ भन्ने भनाइरहेको छ भने सँगसँगै यात्रामा जाँदाखेरि शूल दोष भन्ने हुन्छ, दुर्घटनाको दोष, र त्यसको दोष समानार्थम दोष नरहोस् भन्नका लागि दोहद भन्ने प्रचलन रहेको छ। यो दोहद खानेकुरा भन्ने बुझिन्छ। यसरी बारका आधारमा, तिथिका आधारमा, नक्षत्रका आधारमा अलग अलग दिनमा अलग अलग खानेकुरा छुट्याइएको हुन्छ। यो शारीरिक बनावटका लागि पनि र शरीरमा चाहिने भिटामिन, मिनरल्स, प्रोटिन यी चिजका लागि पनि राम्रो मानिन्छ भने अर्को दोहद त्यही सृजनशीलता प्राप्त गर्नका लागि पनि राम्रो मानिन्छ। सँगसँगै विशेष यात्रामा निस्किँदै हुनुहुन्छ भने आज केही पूर्व दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने राम्रो हुन्छ भने आज साइज जुरेका कामहरूमा चाहिँ प्रतियोगिताको काम, भेद गर्ने अथवा अलग गर्ने काम, हतियारको प्रयोग गर्ने काम, मुगा, माणिक, सुन, तामा, हरियो वस्तुको काम, हात हतियारको काम, वनस्पतिको काम, व्यवसाय सुरु गर्न, पढाइ सुरु गर्न, गहना बनाउन, यी कामहरू राम्रा साइत जुरेका कामहरू छन्। साइत जुरेको काममा त्यो दिन गरियो भने त्यो कामले शुभ फल दिन्छ भनेर बताइएको हुन्छ। यो कुरा विचार गर्न सक्नुहुन्छ एउटा कुरा भने। अर्को कुरा, जस्तो हामी विषादीको प्रयोग गर्छौँ, विषको प्रयोग गर्छौँ, कहिलेकाहीँ हामीलाई कसैले लगाइदियो अरे, के खुवाइदियो अरे, यस्तो पनि कुराकानी गर्छौँ। तिनका अर्थमा पनि यो साहित्यहरू हेर्नु राम्रो हुन्छ कि अरूको दुष्प्रभाव नरहोस्, आफ्नो शुभ प्रभाव अरूमा रहोस् भन्ने सन्दर्भका आधारमा। सँगसँगै हामी विभिन्न समयमा विभिन्न उपचार पद्धतिहरू बताइरहेका हुन्छौँ। ज्योतिषशास्त्रमा 100,000 जति दोष छन् भने लाखभन्दा बढी उपाय छन्, विभिन्न किसिमका उपाय छन्। मन्त्र पढ्ने, औँठी लाउने, पूजा गर्ने, कति हो कति धेरै। र सँगसँगै हामी समय समयमा सामाजिक काममा पनि जुटिरहेका छौँ। यो सामाजिक काममा तपाईँको पनि साथ सहयोग चाहिन्छ। किर्तिपुरको नगाउँ दोबाटोमा बा आमा घर नामबाट आश्रम खोलेका छौँ। वृद्धाश्रम हो यो र यहाँनिर बुवा आमाहरू राखेका छौँ। औषधि उपचार, खानपान सबै कुरा व्यवस्थापन गरेका छौँ। तपाईँले पनि सडकमा कोही व्यक्तिहरू, बुवा आमाहरू देख्नुभयो भने हाम्रो आश्रममा ल्याइदिन सक्नुहुन्छ वा नजिकको प्रहरी कहाँ यसरी यसरी बा आमा घर भन्ने छ किर्तिपुरमा, त्यहाँ पुर्याइदिनु भनेर प्रहरी प्रशासनलाई भनिदिनु भयो भने उहाँले ल्याइदिनुहुन्छ वा उहाँसँग एउटा केही रिपोर्ट बनाएर यो व्यक्ति चाहिँ बा आमा घरमा राख्नका लागि सिफारिस गरिन्छ भनेर एउटा सामान्य कागज लेखिदिनु भयो भने हामीलाई राख्न पनि सजिलो, ल्याएपछि यो कुरा रहेको छ। किर्तिपुरको नगाउँ दोबाटो स्थित बा आमा घरमा आउन सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, सरसहयोग गर्न सक्नुहुन्छ, हामीलाई फोन गरेर पनि कुराहरू बुझ्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर 98 41 40 50 73 यही नम्बर हो। 9841405073 यही नम्बरमा युट्युब खोज्न सक्नुहुन्छ। यही नम्बरबाट तपाईँले युट्युबमा विभिन्न किसिमका जिज्ञासाहरू राख्न सक्नुहुन्छ। यो कुरा रहेको छ भने प्रविधिमा साथ दिनुभयो विभोर अधिकारीज्यूलाई, सुनेर साथ दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। हाम्रा कुराहरू कस्ता लाग्छन्, सुझाव, प्रतिक्रिया, लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।